जिल्लामा रहेका सामुदायिक वन विकासका लागि डिभिजन वन कार्यालय धादिङले पहिलो पटक वैज्ञानिक वन व्यवस्थापन कार्य सुरु गरेको छ। सामुदायिक वन विकास कार्यक्रम अन्तर्गत जिल्लामा रहेका सामुदायिक वनहरूबाट यसको सुरुवात गरिएको हो। मुलुककै सबैभन्दा धेरै सामुदायिक वन रहेको धादिङ जिल्लामा विभिन्न कारणले गर्दा वन विनाशको क्रम बढेसँगै पहिलो पटक वन व्यवस्थापनको काम सुरु गरेको हो। यस कार्यक्रम अन्तर्गत वन जंगल गोडमेल गर्नुदेखि काम नलाग्ने काठपात काट्ने र नयाँ बिरुवा वैज्ञानिक तरिकाले रोप्ने काम गरिने डिभिजन वन कार्यालय धादिङले जनाएको छ। यसरी गरिएको वन व्यवस्थापनबाट सामुदायिक वन उपभोक्ताहरूलाई दैनिक आवश्यक पर्ने घाँस दाउरा लगायत चरीचरणका समस्या समेत समाधान हुनेछ। अहिलेसम्म सामुदायिक वनहरू संरक्षणमुखी मात्र भएको कारण उपभोक्ताहरूले आवश्यक मात्रामा लाभ लिन नसकेको हो। यसरी गरिएको वैज्ञानिक वन व्यवस्थापनबाट सामुदायिक वनका उपभोक्ताहरूले वनलाई नै व्यवसायीकरण गरी आम्दानी लिन समेत सकिने वन प्राविधिकहरूको भनाइ छ।
अहिले आएर वन चाहिँ संरक्षणमुखी नभइकन व्यावसायिकमुखी र यसलाई व्यावसायिकरण गर्नको लागि हामीले यो कार्ययोजना गरेका छौँ। यसमा हामीले वनमा बाक्ला रुखहरू जस्तो मकै गोड छौँ नि हामीले त्यस्तै गरी वनमा एउटा कसरी यसलाई चाहिँ तपाईँको एकै ठाउँमा धेरै पालुवाहरू पलाएका छन्, पालुवा भन्दा पनि मुनाहरू र कुनै डेड डाइङ अथवा चाहिँ अलिकति नबढेका रुखहरू र यसलाई हटाउँछौँ। हटाउनुको कारण के भने बाक्लो भइसकेपछि यसलाई चाहिने जुन अर्ग्यानिक जुन स्रोत छ यसको प्राङ्गारिक मल अनि स्पेस हावा पनि चल्ने भएकोले गर्दा यो वन विकासको लागि यो चाहिँ अति आवश्यक हामीले महसुस गरेका छौँ।
जसबाट वन जंगल मात्र नभई वन्य जन्तुहरूको समेत संरक्षण हुने देखिन्छ। दुई दशकपछि जिल्लामा रहेका सामुदायिक वन जंगललाई डिभिजन वन कार्यालय धादिङका प्राविधिकहरूकै निगरानीमा वन गोडमेलको कार्य समेत सुरु गरिएको छ। यसरी गरिएको वन व्यवस्थापनबाट वन क्षेत्रभित्र अन्य रुख बिरुवा उम्रनका लागि आवश्यक पर्ने खनिज तत्त्वहरू समेत पर्याप्त हुने भएकोले गर्दा वन पैदावार लगायत जडीबुटी उत्पादनमा समेत सहज हुने देखिन्छ। यसरी क्रमिक रूपमा गरिने वन व्यवस्थापन पहिलो पटक नीलकण्ठ नगरपालिका भित्र रहेका वन क्षेत्रहरूबाट सुरु गरिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।